कुनै दिन हामीसँग दाल किन्ने पैसा पनि हुन्थेन क्या। कोला ढाकीमा कोला पनि बेचियो कुनै बेला, कुखुरा पनि बेचियो।
धेरै सङ्घर्ष,
धेरै नै दुःख गरेर यो ठाउँमा आएको। जबकि मसँग साइकल किन्ने पैसा थिएन क्या, कसैको साइकल भाडामा अथवा मागेर त्यो साइकलमा कुखुरा बेचेर अनि उनले कोला बेचिन्, यसरी यो ठाउँमा आएको हो क्या। यो ठाउँमा आउनुलाई धेरै उ छ क्या, हाम्रो यहाँ कुनै केही थिएन। मैले पहिला मेचीमा छिर्दाखेरि प्राइभेट मेची सहकारी होइन, बाहिरी अर्को छुट्टै कम्पनी सेक्युरिटी कम्पनीबाट छिरेर अब त्यहाँ गरे आफूले गरेको अनुभव अथवा आफूले संस्थालाई गरेको देनले गर्दा पछि फेरि त्यहीँ खुल्यो। त्यस पछाडि भिडेपछि अहिले बजार प्रतिनिधि 3 वर्ष चाहिँ अब बजार प्रतिनिधिमै काम गरिरहेको छु। मैले सकुन्जेल अथवा हाम्रो उमेर हद हुन्छ 55 वर्ष, त्यति बेलासम्म गर्नेछ। त्यो 55 वर्ष आफ्नो उमेर हुन्छ भने चाहिँ त्यही संस्थामा काम गर्ने लक्ष्य छ। अब मेची त्यसै पनि त्यो संस्थामा काम गर्दा एकदम गर्व पनि लाग्छ। त्यो संस्था आफैमा एउटा ब्रान्ड हो कि त्यो मेची बहुउद्देश्य भनेको चाहिँ एकदम सिस्टममा चलेको। अब अहिले 12वटा ब्रान्चहरू छ, अझै ब्रान्च खोल्ने छ, खोल्दै जाने कुरा पनि भइरहेको छ। तर मलाई एकदमै खुसी लाग्छ, मैले सकुन्जेल मेची बहुउद्देश्य सहकारीमै काम गर्छु क्या मैले। अब पहिला भाडामा बसिन्थ्यो, भाडामा बस्दा कुनै दिन धेरै नराम्रो नराम्रो अब घर छेउकै कुरा गर्दा पनि होइन, अब आफ्नै अनुभव। अनि अब सङ्घर्षबाट यहाँ आउँदाखेरि नयाँ थियौँ, कुनै दिन नखाइ सुतेको पनि याद छ कि, किनकि हाम्रो गोजीमा पैसा हुँदैन थियो। एउटा त सुनाउनु पर्ने त, भर्खरै सङ्घर्षबाट आएको, हामीसँग पैसा 300 कति थियो। त्यो 3टा गोटी हुन्छ नि, 3टा गोटी पर डाँडामा अब दमकको 3टा गोटी चाहिँ त्यसले वालाले त्यो 300 लगिदियो। त्यहाँबाट त्यत्तिकै घर आएर चुपो लाएर कुनै दिन हामीसँग दाल किन्ने पैसा पनि हुन्थेन क्या। कोला ढाकीमा कोला पनि बेचियो कुनै बेला, कुखुरा पनि बेचियो।
धेरै सङ्घर्ष।
धेरै नै दुःख गरेर यो ठाउँमा आएको। जबकि मसँग साइकल किन्ने पैसा थिएन क्या, कसैको साइकल भाडामा अथवा मागेर त्यो साइकलमा कुखुरा बेचेर अनि उनले कोला बेचिन्, यसरी यो ठाउँमा आएको हो क्या। यो ठाउँमा आउनुलाई धेरै उ छ क्या, हाम्रो यहाँ कुनै केही थिएन। पुर्खौली सम्पत्ति पनि ल्याएको होइन, माथिबाट ल्याएको पनि बेचबिखन पनि गरेको छैन, आफ्नै खुदै मिहिनेत गरेर गरेको, यो जिरोबाट गरेको क्या।
अब जिरोबाट भनौँ न, अब पहिला त्यति बेला 2061 सालमा हो। अब हामी त्यति बेला चाहिँ उहाँ सशस्त्रमा हुनुहुन्थ्यो क्या, अनि म पनि पढेर बसेको थिएँ एसएलसी दिएर होला। अनि त्यति बेला चाहिँ माओवादी कालमा कस्तो थियो भने मलाई पनि अब उहाँहरूसँग बन्दुक बोकेर हिँड्नुपर्ने, अनि उहाँलाई पनि जागिर छोड्नु भनेर दबाब थियो क्या एकदम। बुवा आमालाई घरमा टर्चर, भाइ बहिनीलाई स्कुलबाटै लान खोज्ने अपहरण गरेर, त्यस्तो अवस्था थियो। त्यो भएर भागेर हामी यहाँ आयौँ क्या झापा। अनि त्यति बेर त अब हाम्रो यहाँ नयाँ ठाउँ होइन, यो नयाँ समाज, सबैसँग चिन्न घुलमिल गर्न कति गाह्रो भयो त क्या। त्यो चाहिँ सबैभन्दा दुःखको अब त्यो सङ्घर्षको क्षण लाग्छ क्या त्यति बेर।